नेपालको संविधान 2072 भाग 8 संघीय व्यवस्थापिका धारा 84 मा प्रतिनिधि सभा गठन कमा नेपाललाई भूगोल र जनसंख्याको आधारमा 165 निर्वाचन क्षेत्र रहने व्यवस्था गरिएको छ। यिनै 165 निर्वाचन क्षेत्रलाई आधारभूत पूर्वाधारले समृद्ध बनाउने हो भने सबैभन्दा प्रमुख पाटो भनेकै सडक सञ्जाल हो। वर्तमान संघीय सरकारको क्षेत्राधिकारभित्र 80वटा राष्ट्रिय राजमार्ग निर्माण, सञ्चालन, मर्मत सम्भार र व्यवस्थापन गर्ने जिम्मेवारी रहेको छ। आम नेपालीको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनस्तरमा बढोत्तरी गर्ने हो भने सडक यातायात पहुँच पहिलो आवश्यकता हो। त्यसैले देश विकासमा राष्ट्रिय राजमार्ग मात्र नभई संघीय राजधानी, प्रादेशिक राजधानी, जिल्ला सदरमुकाम लगायत देशभित्रका अन्य ऐतिहासिक, पुरातात्विक, धार्मिक एवं पर्यटकीय स्थलहरू आर्थिक स्रोतका प्रमुख आधार हुन्। यस्ता सामरिक स्थलहरूसँग प्रत्यक्ष सडक सञ्जाल जोडी दिगो रूपमा सञ्चालनमा ल्याउन आवश्यक भएको देखिन्छ। त्यसैले निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण तथा सञ्चालन मापदण्ड अवधारणा त्यसैको सार्थकता हो। देश विकासमा महत्वपूर्ण टेवा पुर्याउने सडकहरूको निर्माण विकास साथै यस प्रकारको महत्व बोकेको सडकहरूको एकीकृत रूपमा विकास गर्ने निर्वाचन क्षेत्र रणनीतिक सडक मापदण्डको मुख्य लक्ष्य रहेको छ। तसर्थ सामरिक केन्द्र जोड्ने सडकहरूको विकास, निर्माण तथा मर्मत सम्भार गर्नु त्यत्तिकै महत्वपूर्ण रहेको छ। प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडक सञ्जाल सञ्चालन साथै भविष्यमा आवश्यक पर्ने प्रत्येक क्षेत्रमा प्रत्यक्ष रूपमा आर्थिक, सामाजिक प्रभाव पार्ने सडकहरूको पहिचान गरी त्यस्ता सडकहरूको निर्माण गर्नुका साथै दिगो रूपमा सञ्चालनमा ल्याउने निर्वाचन क्षेत्र रणनीतिक सडक मापदण्ड 2077 को लक्ष्य रहेको छ। सो मापदण्डले एउटै निर्वाचन क्षेत्रमा हाल छरिएर रहेका निर्माणाधीन, अधुरा साथै अलपत्र अवस्थामा रहेका सडकहरूलाई साझा स्वरूप दिई बजेट व्यवस्थापन गर्ने कार्यमा समेत सहजता मिल्नेछ। हरेक वा प्रत्येक निर्वाचन क्षेत्रले प्राथमिकता प्राप्त सडकलाई स्वामित्व लिन सक्ने हुनाले यसको आवश्यकता महसुस गरिएको हो। निम्न उल्लेखित आधारमा सम्बन्धित निर्वाचित संघीय सांसदले आफ्नो निर्वाचन क्षेत्रको एक सडक पहिचान गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा अनुरोध गर्नुपर्नेछ। क. आर्थिक, सामाजिक विकास, कृषि तथा औद्योगिक विकासमा टेवा दिने सडक। ख. राष्ट्रिय राजमार्गसँग जोडिएर सडक सञ्जालको क्षमता वृद्धि गर्ने सडक। ग. अन्तर्राष्ट्रिय सिमानासँग जोडिएका सडकसँग जोडिने निर्वाचन क्षेत्रभित्रको सडक। घ. उत्तर दक्षिण सडक सञ्जालको खण्डको रूपमा टेवा पुर्याउने निर्वाचन क्षेत्रभित्रको सडक। ङ. हरेक जिल्लाका एक निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्रमा जोड्ने रणनीतिक सडक। च. निर्वाचन क्षेत्रबाट जिल्ला सदरमुकाम जोड्ने रणनीतिक सडक। छ. निर्वाचन क्षेत्रभित्रको अन्य महत्वपूर्ण सडक। यसरी पहिचान गर्दा निर्माणाधीन, अधुरा, अलपत्र तथा रुग्ण सडकलाई विशेष ध्यान केन्द्रित गर्न उपयुक्त हुनेछ। यस मापदण्ड बमोजिम बढीमा 3 वर्षभित्र सम्पन्न हुन सक्ने विस्तृत आयोजना इन्जिनियरिङ प्रतिवेदन डीपीआर डीईआरले औल्याएको कुल लागत तपसिल उल्लेख भए अनुसारको हुनुपर्नेछ। तपसिल क. एक निर्वाचन क्षेत्र भएका हिमाली जिल्लाहरूमा रु 60 करोड। ख. एक निर्वाचन क्षेत्र भएका पहाडी जिल्लाहरूमा रु 50 करोड। ग. दुई निर्वाचन क्षेत्र भएका 21 जिल्लाहरूमा रु 40 करोड प्रति निर्वाचन क्षेत्र। घ. तीन निर्वाचन क्षेत्र वा बढी भएका 20 जिल्लाहरूमा रु 25 करोड प्रति निर्वाचन क्षेत्र। ङ. काठमाडौँ जिल्ला प्रति निर्वाचन क्षेत्र रु 20 करोड। यसरी यो कार्यक्रम अन्तर्गत 165 वटै निर्वाचन क्षेत्रमा अन्दाजी 2210 किलोमिटर सडक कालोपत्र स्तरमा निर्माण हुनेछ र सोको लागत अन्दाजी 57 अर्ब 10 करोड रुपियाँ हुने अनुमान गरिएको छ।
यस निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण तथा सञ्चालन मापदण्ड 2077ले देशका प्रत्येक निर्वाचन क्षेत्रभित्रका वर्तमान संघ, प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन र छनौट हुन नसकेका सडकहरूलाई निर्वाचन रणनीतिक सडक विकास कार्यक्रम अन्तर्गत निर्माण गरिनेछ। यसरी निर्माण गरिएको आधारभूत भौतिक संरचनाले गर्दा नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई साकार बनाउने सुनिश्चित देखिन्छ।